तर परमेश्वरले बुवा आज यसरी यस पृथ्वीको घर छोडेर स्वर्गीय घरमा जानुपर्ने रहेछ। आज उहाँले आउनलाई मन दिनुभयो र म तपाईँहरूलाई एक दुईवटा कुरा बताउन चाहन्छु जसको कारणले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ कति भाग्यमानी छन् भन्ने कुरो म तपाईँहरूलाई आज देखाउन चाहन्छु। र म पास्टर भएको कारणले गर्दा मेरो परम कर्तव्य भनेको मानिसलाई येशूमा ल्याउने, त्यसपछि ग्रहण गराउने, बप्तिस्मा दिने, विवाह दिने, अनि अर्को काम भनेको चाहिँ मेरो मृत्यु सेवा पनि हो। र मैले हजारौँको सङ्ख्यामा मानिसहरूको मृत्यु सेवा गरेको छु। त्यस कारणले त्योभन्दा अगाडि तपाईँहरूलाई पहिलो प्रश्न म राख्न चाहन्छु, किन क्रिस्चियनहरूले यो मरेको बेलामा भजन गाउँछन्? किन क्रिस्चियनहरूले मरेको बेलामा चाहिँ गीत गाउँछन्? हामी पुरानो संस्कारबाट आएको कारणले गर्दा होइन, मरेको बेला पनि यिनीहरू त के अरे रमाइलो मान्दा रहेछन्, गीत गाउँदा रहेछन् भन्ने जस्तो पर्न सक्छ। यदि अहिले म काठमाडौँमा चाहिँ यदि यो मृत्यु सेवा गरिरहेको थियो भने चाहिँ म सबभन्दा राम्रो लुगा लाएर, कोट टाई प्यान्ट लाएर म सायद यो मृत्यु सेवा गर्थेँ होला। क्रिस्चियनहरूले यो मृत्यु सेवामा भजन गाउनुको प्रमुख कारण चाहिँ क्रिस्चियनहरू मर्नु भनेको चाहिँ जीवनको अन्त होइन। त्यस कारणले गर्दाखेरि मरिसकेपछि पनि हाम्रो अर्को जीवन छ। यो छोटो जीवनबाट अनन्तको जीवनमा हामी प्रवेश गर्छौँ भन्ने कुरो आशा खातिर हामी भजन गाउँछौँ। र त्यसपछि म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, विशेष गरी आमा, छोरी, बुहारी, छोरा, नाति नातिनी, मण्डली, तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु। बाइबलले उपदेशक 3 अध्याय भन्छ, हरेक कुरोको समय छ, हरेक कुरोको समय छ, हैन? त्यो बच्चाले चाहिँ नगर। ओके। त्यसपछि हाम्रो बाइबलले भन्छ हरेक कुराको समय छ। जन्मने समय छ, मर्ने समय छ, बिहा गर्ने समय छ। अनि बुवाको लागि आज चाहिँ फेरि पिताको घरमा तपाईँहरू कतिजना स्वर्ग जान चाहनुहुन्छ? हात उठाउनु त, स्वर्ग जान चाहनुहुन्छ? साँच्चीकै हो? ओके, स्वर्ग जानलाई मर्नुपर्ने हुन्छ। स्वर्ग जानलाई के गर्नुपर्ने हुन्छ? मर्नुपर्ने हुन्छ। सबजना स्वर्ग जान्छु भन्छ तर मर्न मान्दैन। त्यसका दुखी घरबाट, यो संसारको अभाव घरबाट, यो संसारको पीडाको घरबाट अब कहिले पनि पीडा नहुने, कहिले पनि औषधि खान नपर्ने, कहिले पनि रुन नपर्ने पिताको घरमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। अनि ढिला चाँडो सबैजना त्यो बाटो भएर जानै पर्छ। त्यस कारणले पृथ्वीमा बाँचुन्जेलसम्म घमण्ड गर्न नहुने, अरूलाई सताउन नहुने, अरूलाई घृणा गर्न नहुने कारण के त भन्दा एक दिन हामी सबैजना अहिले यहाँ बुवा यसरी सुतिरहेको देख्नुहुन्छ, तर हामी सबैजना एक दिन यसरी नै सुत्ने हो। त्यस कारणले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब प्रभु यीशुलाई विश्वास गर्ने मान्छेको लागि मृत्यु चाहिँ कोटमाथि, यहाँ गुरुबाले ल्याउनुपर्छ, गुरुबाले अलिकति आउनुहोस्, आउनुहोस्, जुत्तै लगाउनु। क्रिस्चियनको लागि मृत्यु चाहिँ कोटमाथि ओभरकोट ला जस्तै हो, लामो कोट ला जस्तै हो। किनभने अस्तिसम्म चाहिँ उहाँ संसार रूपी कोट लाउनु भएको थियो, अब मृत्युले चाहिँ ओभरकोट लगाइदियो। झन् अब परमेश्वरमा सुरक्षित। यो आमालाई, यो बुवालाई अब औषधि किनिदिनु पर्यो, सुत्न सक्नु भएन भनेर चिन्ता गर्नु पर्दैन। त्यस कारणले मान्छेलाई आरामको खाँचो छ। त्यस कारणले हामी दिनभरि काम गरेपछि राति आराम गर्नुपर्ने कारण त्यही नै हो।
राति सुतेको बेलामा तपाईँ चाहिँ रोएर कराएर उठ उठ भन्यो भने उसलाई आराम हुँदैन। त्यस कारणले बुवाले आजको दिनसम्म यस पृथ्वीमा काम गर्नलाई जीवन लिएर आउनुभएको छ। अब उहाँ यो शरीरबाट आराममा प्रवेश गर्नुभएको छ। अब त्यहाँ औषधि किन्न पर्दैन, अब त्यहाँ रुन पर्दैन, अब त्यहाँ तपाईँको चाहिँ के खाउँला के पिउँला भनेर चिन्ता फिक्री गर्न पर्दैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो बाइबल अनुसार प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ मृत्यु चाहिँ जीवनको अन्त होइन, तर छोटो जीवनबाट अनन्तको जीवनमा प्रवेश गर्ने मौका। हामी सबजना एक दिन मर्छौँ, हामी सबजनाको मृत्यु हुन्छ। तर प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, एउटा पुस्ता चाहिँ मर्दैन, एउटा पुस्ता चाहिँ मर्दैन, यस्तो मृत्यु हुनु पर्दैन। त्यो पुस्ता भनेको चाहिँ यीशु ख्रीष्टको ऱ्याप्चर हुने बेलामा, यीशु ख्रीष्टको दोस्रो आगमन हुने बेलामा चाहिँ एउटा पुस्ता चाहिँ मर्दैन। अब त्यो पुस्तामा को पर्छ कसैलाई पनि थाहा छैन। त्यो मेरै पुस्तामा पनि हुनसक्छ, मेरो नातिको पुस्तामा पनि हुनसक्छ। त्यति बेला चाहिँ प्रभु यीशु ख्रीष्ट स्वर्गबाट हामीलाई उठाइलान आउनुहुन्छ। त्यो बेलाको पुस्ता चाहिँ मर्दैन। त्यो कुन पुस्तामा पर्छ मलाई थाहा छैन। त्यो पुस्ता म यहाँ आउँदाखेरि मम्मीको नाम मलाई थाहा छैन। दुईचोटि मर्छ। यीशु ख्रीष्टलाई विश्वास नगर्ने मान्छे दुईचोटि मर्छ। एकचोटि शरीरको मृत्युमा मर्छ, अर्को आत्मिक मृत्युमा मर्छ। त्यसले तपाईँले जसले यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँ दुईचोटि मर्नुहुन्छ। एकचोटि यसरी नै मर्नुहुन्छ, अर्को आत्मामा पनि सदाको लागि मर्नुहुन्छ। त्यस कारणले क्रिस्चियनहरूको यो मरेको लासलाई छुँदा बोक्दा अँगालो मार्दा केही हुँदैन, किनकि उहाँको अहिले शरीर मात्र यहाँ छ, यो शरीर मात्र यहाँ छ, तर आत्मा चाहिँ स्वर्गमा गइसकेको छ। अब क्रिस्चियनलाई किन बाक्सामा गाडेको भन्दाखेरि यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छेको मर्नासाथ आत्मा स्वर्गमा जान्छ। तर जब स्वर्गबाट यीशु ख्रीष्ट दुईचोटि आउनुहुन्छ, एकचोटि जिउँदै मानिसहरूलाई उठाइ लान आउनुहुन्छ। अब मम्मी ड्याडी छोरीहरू हेर्ला सुन्ला, बाइबलले भन्छ जो जो पहिला मरेका छन् यीशु ख्रीष्टको त्यो दोस्रो आगमनमा उहाँहरू चाहिँ पहिला उठाइ लानुहुनेछ। किन हामीले बाक्सामा गाडेको भन्दाखेरि यीशुको आगमन हुँदाखेरि उहाँको हड्डी, उहाँको मासु, उहाँको कपाल जति पनि यो बाक्साभित्र छ, बाइबलले भन्छ उसले क्रिस्चियनहरू प्लेनबाट खसेर मऱ्यो भने के हुन्छ, क्रिस्चियनहरू पानीमा डुबेर मऱ्यो भने के हुन्छ? बाइबलले भन्छ यीशुको दोस्रो आगमनमा यदि जति यो शरीर माटोमा गएको छ माटोले हिसाब दिनुपर्छ, हावामा गएको छ हावाले हिसाब दिनुपर्ने हुन्छ। अनि प्रियहरू, यदि प्रभु यीशु ख्रीष्टको आगमन भोलि भयो भने हामी जिउँदो भन्दा मरेको मान्छे चाहिँ पहिला उठाइलानेछ, हाम्रो आँखाले देख्न पाउनेछौँ। त्यस कारणले क्रिस्चियनहरूले मरेको बेलामा भजन गाउनु, राम्रो लुगा लाउनु, किनकि हाम्रो आत्मा चाहिँ पिशाच भूत केही हुँदैन। त्यस कारणले तपाईँको घरमा गएर शुद्धिकरण गर्नु पर्दैन। अघि यहाँ एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, तेल लगाइदिएको खोइ, नुहाइदिएको खोइ, ए के के भन्दै हुनुहुन्थ्यो। त्यस कारणले प्रियहरू, हामी चाहिँ प्रभु यीशुको रगतले सदाको लागि शुद्ध भइसकेका छौँ। हामीलाई तर्साउने काम, हामीलाई पिशाच हुने काम केही हुँदैन। उहाँको आत्मा चाहिँ स्वर्गमा अनन्त घरमा छ। अनि भोलि बुहारीले, छोराले, आमाले बुवालाई स्वर्गमा अघि आमा जसरी लडेर अँगालो मार्नुभयो त्यसरी नै स्वर्गमा हामी सदाको लागि उहाँलाई भेट्नेछौँ। त्यो आशा भएको कारणले गर्दा क्रिस्चियनहरूले मरेको बेलामा छाती पेटी पेटी मलाई नि लैजाऊ, मलाई नि लैजाऊ भन्नु पर्दैन। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जो जो यीशुलाई विश्वास गर्नुभएको छ, स्वर्गमा बुवालाई हामी भेट्नेछौँ। तर हामी सबैजना स्वर्ग एकैताल जान सक्दैन। अब अहिले फेरि आमाले म सँगसँगै म उहीँ सँगसँगै जान्छु भन्न मिल्छ, ओके भन्न चाहिँ मिल्छ, तर जान मिल्दैन। किनकि उहाँले पनि नाति हेर्नुपर्ने हुन्छ, बुहारीलाई उत्साह दिनुपर्ने हुन्छ, छोरालाई उत्साह दिनुपर्ने हुन्छ। नत्र भने परमेश्वरले मान्छेको जन्म पनि एकैताल हुँदैन, विवाह पनि एकैताल हुँदैन, मृत्यु पनि एकैताल हुँदैन, फरक फरक हुन्छ। किनकि एकजना मरेर गए पनि बाँच्नेहरूलाई अरूलाई प्रेरणा दिनुपर्ने हुन्छ। त्यस कारणले अहिले रुँदाखेरि छाती पिटेर अहिले नै जान पाऊँ भए त हुन्थ्यो, तर कोही पनि जान चाहिँ सक्दैन। यो परमेश्वरले मात्र लान सक्नुहुन्छ। यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू जो जो यीशुलाई विश्वास गर्नुभएको छ तपाईँहरूसँग आशा छ, किनकि बुवासँग हामी फेरि भेट्नेछौँ। तर जस जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, यो बाइबल समात्नु होला, म देखाउन चाहन्छु। यीशुलाई विश्वास नगर्ने मान्छे दुईचोटि मर्छ, एकचोटि शारीरिक मृत्यु, अर्को आत्मिक मृत्यु। अब प्रियहरू, मान्छे जन्मिँदाखेरि हाम्रो बाइबलले भन्छ उसको हृदयमा चाहिँ अनन्तता लिएर आएको हुन्छ। जसले यीशुलाई विश्वास गर्छ ऊ अनन्तको लागि स्वर्ग जान्छ, जसले यीशुलाई विश्वास गर्दैन ऊ अनन्तको लागि नरक जान्छ। तर सबजना मरेको बेलामा हिन्दू मर्दाखेरि पनि, बुद्धिस्ट मर्दाखेरि पनि, मुस्लिम मर्दाखेरि पनि सोध्यो भने स्वर्गवास स्वर्गवास भन्छ, तर सबैजना स्वर्ग जाँदैन भने मात्र हो। बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउँछ। यीशुलाई विश्वास गर्ने मान्छेले चाहिँ अन्त नहुने, नसिद्धिने सदाको जीवन पाउँछ। अनि त्यो पाउनलाई चाहिँ यीशुलाई व्यक्तिगत रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। यदि तपाईँ र मैले यीशुलाई ग्रहण गरेनौँ भने हामी अनन्तको लागि नरक जान्छौँ। अनि प्रियहरू, तपाईँ र मेरो स्वर्गमा भेट हुँदैन। त्यस कारणले गर्दा म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँले प्रभुलाई पाएर पनि तपाईँ ख्रिस्टदेखि टाढा हुनुहुन्छ भने आज यो बुवालाई हेरेर पनि ख्रिस्टतिर फर्केर आउनु होला। तपाईँहरू जस जसले यीशुलाई विश्वास गर्नुभएको छ तपाईँहरू ढुक्क हुनुहोला, अस्मिताको बुवालाई स्वर्गमा हामी भेट्नेछौँ। अनि स्वर्गमा प्रियहरू ध्यान लगाएर सुन्नुहोला, हामी जब क्रिस्चियनहरू प्रभु यीशु स्वर्गबाट दुईचोटि आउनुहुन्छ, एकचोटि क्रिस्चियनहरूको लागि मात्र आउनुहुन्छ र उहाँहरूलाई प्रभुले उठाइलानुहुन्छ। तर परमेश्वरले हामीलाई उठाइलाँदाखेरि मरेका मान्छेहरू चाहिँ पहिला उठ्छन्। हामी स्वर्गमा यसरी सबै स्वर्ग देख्नेछौँ। अनि हामी सबजना स्वर्ग गइसकेपछि हामी प्रभु यीशु सँगसँगै यस संसारमा 1000 वर्ष यस पृथ्वीमा राज्य गर्नेछौँ। अनि अहिले हामीले मास्क लगाएको छ। हामी स्वर्ग जब प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ, हाम्रो शरीर चाहिँ महिमित शरीरमा बदलिनेछ। त्यहाँ रोग हुँदैन, त्यहाँ भोक हुँदैन, त्यहाँ दमाई हुँदैन, त्यहाँ बादी हुँदैन, त्यहाँ ब्राह्मण हुँदैन, त्यहाँ छुवाछुत हुँदैन, त्यहाँ सब एक हुन्छ। प्रियहरू, यो बुवाको हेर्नु अहिले शरीर अब महिमित शरीरमा बदलिसकेपछि क्यान्सर हुँदैन, क्यान्सर हुँदैन। म आफै क्यान्सरबाट निको भएको कारणले गर्दा क्यान्सर रोग कति खतरा हुन्छ भन्ने कुरो मलाई थाहा छ। क्यान्सर पैसाले बचाउन सक्दैन। अझ उहाँले काट्नु भएन त राम्रो लाग्यो, काटेको भए जति सक्दो छिटो झन् शरीरभित्र सरेर झन् मर्न सक्थ्यो। तर प्रभुलाई धन्यवाद होस्, बप्तिस्मा लिइसकेपछि अलिकति समय तपाईँहरूसँग बिताउने मौका पाउनुभयो। त्यस कारणले गर्दा अब म तँलाई बिन्ती गर्न चाहन्छु, अब बुढालाई क्यान्सर भयो, के यो अरूलाई सर्छ? ध्यान लगाएर सुन, यो सर्दैन। किनकि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ अर्को पुस्ताको रोग, अर्को पुस्ताको श्राप हामीलाई कहिले सर्दैन। हालेलुया। कहिले सर्दैन। नडराउनु होला, निराश नहुनु होला, हतोत्साहित नहुनु होला। त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, अब बुवालाई मात्र जस्तै तपाईँ एयरपोर्टमा जाँदाखेरि बिदाई गर्न जाँदा बाई बाई भन्नुहुन्छ नि, बाई बाई भनेको फेरि भेटौँला, फेरि भेटौँला भने जस्तै बुवालाई अहिले हामी केही समयको लागि यीशुको नाममा बाई बाई मात्र गर्दैछौँ, फेरि हाम्रो भेट हुन्छ। त्यस कारणले उहाँसँग हाम्रो भेट हुने आशा बाइबलले ग्यारेन्टी गरेको छ। अनि आज यदि बुवालाई तपाईँ साँच्चीकै श्रद्धाञ्जली टक्राउन आउनुभएको छ भने तपाईँले यीशुलाई विश्वास गर्नुहोला, किनकि तपाईँको भेटघाट स्वर्गमा बुवासँग हुनेछ। तर तपाईँले यीशुलाई विश्वास गर्नु भएन, अहिले परमेश्वर कहाँ छ, ए यीशु कहाँ छ, कसले देखेर आएको छ भनेर तपाईँ यसरी भन्नुहुन्छ भने कसलाई थाहा थियो कोरोना भाइरस आउँछ भनेर? कसलाई थाहा थियो? बालुवा बेचेको थाहा थियो, ट्र्याक्टर किनेको थाहा थियो, तर तपाईँलाई थाहा छ यो मास्क बनाउने मान्छेले आज यति धेरै पैसा कमाउँछ भने कसलाई थाहा थियो? सबैको व्यापारको भविष्य थियो होइन, होटलको भविष्य थियो, एरोप्लेनको भविष्य थियो, तर यो मास्क बनाउने मान्छेले आज यति धेरै पैसा कमाउँछ भने कसलाई थाहा थियो? यस्तो त्यान्द्रो मास्क बेचेर पनि आज सबभन्दा धेरै पैसा किन कमायो त भन्दाखेरि मास्क बनाउने मान्छेको त दिन आउँछ भने यीशुलाई विश्वास गर्ने मान्छेको दिन त ग्यारेन्टी आउँछ। त्यस कारणले आमाहरू, बुवाहरू, म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, अरू सबैमा घमण्ड गर्नुहोला, तर यीशुलाई विश्वास नगर्ने विषयमा चाहिँ घमण्ड नगर्नु। स्वर्ग कसले देखेर आएको छ? कोही मरेर गएर त्यहाँ कसले आएको छ? त्यस्तो घमण्ड नगर्नु। स्वर्ग त म आफै पनि देखेर आएको छैन, तर मेरो बाइबलले भन्छ स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन कहिले पनि बित्ने छैन। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नुहोला। जब एउटा बालक पेटमा आउँछ होइन र, पेटमा आइसकेपछि ऊ त पेटभित्र हुन्छ, उसले आमालाई पनि देखेको हुँदैन, बाउलाई पनि देखेको हुँदैन। के अब उसले बाउ आमा छैन भन्छ त भित्र? भन्नु मिल्दैन नि, मेरो आमै छैन, मेरो बाउ नै छैन भन्छ नि। पेटभित्र आएपछि उसले नदेखे पनि उसको आमा छ, उसले नदेखे पनि उसको बाउ छ। तपाईँले परमेश्वरलाई नछोए पनि नसमाते पनि तपाईँलाई सास फेर्न दिने, तपाईँ आरामसँग सुतेर उठ्नलाई शक्ति दिने परमेश्वर चाहिँ हुनुहुन्छ। त्यस कारणले मेरो बिन्ती छ, आज यो बुवालाई यसरी यस मरेको बेला मान्छे किन रुन्छ? किनकि आफूले माया गरेको मान्छे फेरि देख्न पाउँदैन, फेरि उहाँलाई समात्न पाउँदैन, त्यस कारणले पीडा लाग्छ। तर प्रियहरू, म तँलाई बिन्ती गर्न चाहन्छु, केही समयपछि हामीले यो कुरो बिर्सिन्छौँ, तर म तँलाई बिन्ती गर्न चाहन्छु, यदि यीशुलाई विश्वास गरेन भने हेर्नु है, अहिले चाहिँ मोमो खाने कि चाउमिन खाने कि त्यसपछि चामल खाने कि रोटी खाने कि भन्ने छान्ने मौका पाउनुहुन्छ, तर जीवनको अन्तमा चाहिँ तपाईँले छान्ने मौका पाउनुहुन्न। तपाईँसँग एउटै मात्र छान्ने छ, कि स्वर्ग कि नर्क, कि स्वर्ग कि नर्क। अहिले तपाईँले यसरी बुवालाई, मेरो कसैको ठुलो बा होला, कसैको सानो बा होला, कसैको आफन्त होला, उहाँलाई यसरी यो भौतिक शरीर, यो पार्थिव शरीर लडिरहेको बेलामा आज यो बुवालाई तपाईँले साँच्चीकै माया गर्नुहुन्छ भने तपाईँले यीशुलाई ग्रहण गर्नु, यीशुलाई विश्वास गर्नु, किनकि केही समयपछि फेरि हामी बुवालाई स्वर्गमा भेट्न पाउँछौँ। मेरो आफ्नै हजुरबा, दुईटा हजुरबा यो वर्ष बित्नुभयो। मेरो आफ्नै सम्धिनी, मेरो जेठी छोरीको सम्धिनी बितेको 3 महिना भयो। अनि उहाँहरूको मृत्युमा म रोइनँ। अनि सबजनाले सोध्यो, आफ्नै हजुरबा आफ्नै मान्छे मर्दाखेरि यो मान्छे किन रोएन? क्रिस्चियन मर्दाखेरि रुनुपर्छ, तर म चाहिँ रोइनँ, किनकि क्रिस्चियनको चाहिँ मरिसकेपछि पनि जीवित आशा छ, उहाँलाई हामी स्वर्गमा भेट्न पाउँछौँ। अनि प्रियहरू, मम्मी, बुहारी, बाबु, तिनीहरूलाई तपाईँले भेट्न पाउनुहुन्छ। तिनीहरूसँग तपाईँको सँगसँगै मेरो बुवा, तपाईँहरू सबजनाले प्रभुलाई चिन्नु, यीशुलाई विश्वास गर्नु। अनि तपाईँहरू जो जो यीशुलाई विश्वास गरिसक्नु भएको छ, यस बुवालाई आज हामी गुमाउँछौँ, फेरि उहाँलाई भेट्दैनौँ, तर पनि तपाईँको हृदयभित्र चाहिँ जीवित आशा छ, उहाँसँग तपाईँको भेट हुन्छ। र यतिखेर हामी सबैजना विशेष गरी बुवाको लागि चाहिँ हामी प्रार्थना गर्नु पर्दैन। अनि बुवाहरूलाई त प्रार्थना चाहन्छु, उहाँको छोरालाई त प्रार्थना चाहन्छु, उहाँको नातिलाई प्रार्थना चाहन्छु,